बालेन शाह सरकारको काम देखेर जल्नेहरूले सरकार ढाल्ने ध्येय बनाएको आरोप। बालेन सरकार ढाल्न यसरी चालिँदैछ षड्यन्त्रका कदमहरू, तर बालेन शाह सरकार ढाल्न असम्भव भएको जिक्र। प्रधानमन्त्री बालेन शाह बालेनको विवादित अभिव्यक्तिले संसददेखि सडकसम्म तरङ्ग। आज सडकमा निस्किने तयारीमा काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्ता। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्य अवस्था कस्तो छ त, के भन्यो अस्पतालले, यसको पुरा जानकारी। श्रम संस्कृति पार्टीको आरोप, प्रधानमन्त्रीको अभिव्यक्ति भारत रिझाउने केन्द्रित जनताका मुद्दा ओझेलमा पारेर राष्ट्रघात गरेको आरोप, के भने त हर्क साम्पाङले। प्रतिनिधि सभाको बैठक बस्दै यस्ता छन् कार्यसूचीहरू, के के विषयमा हुँदैछ त छलफल। बालेन हुतियार र डरपोक प्रधानमन्त्री भन्दै हर्क साम्पाङको टिप्पणी, राजनीतिक विवाद थप चर्किँदै हर्क साम्पाङलाई कारवाही हुने सम्भावना। काठमाडौँ महानगरको कक्षा 11 र 12 को छात्रवृत्ति छनौट परीक्षामा 14,057 जना विद्यार्थी उत्तीर्ण। नेपाली भूमिबारे प्रधानमन्त्रीको अभिव्यक्ति दम्बु बोधो र हल्का देखियो, माफी माग्नुपर्छ नेत्र विक्रमचन्द विप्लव। प्रधानमन्त्री शाहको सीमा सम्बन्धी अभिव्यक्तिप्रति काङ्ग्रेसले माग्यो स्पष्टीकरण। कक्षा 11 र 12 को छात्रवृत्ति छनौट परीक्षा नतिजा सार्वजनिक। क्रिप्टो करेन्सीको अवैध कारोबार गर्ने एकजना पक्राउ, 20 थान मोबाइल बरामद। भिडबाट लडेर दुईजनाको मृत्यु। भारतसँग सीमा विवादबारे अभिव्यक्तिमा प्रधानमन्त्रीले माफी माग्नुपर्ने विप्लवको भनाई। राजसभाका सभापति रवि लामिछाने आज भारत भ्रमणमा जाँदै कुन कुन नेतासँग भेट्दैछन् त? जनतामाझ फर्किने केन्द्रीय सदस्यलाई पालिकामा खटाइँदै बाल महोत्सवको आकर्षण अन्नको बट्टा। प्रतिनिधि सभा बैठक बस्दै संसदमा प्रस्तुत बजेटमाथि छलफल हुने तयारी। आफ्नो बोलीले विवादमा तानिए प्रधानमन्त्री शाह। कूटनीतिज्ञ तथा सीमा मामिला विज्ञ भन्छन्, नेपालले भारतीय भूमि मिचेको छैन तर अतिक्रमण भएको हुन सक्दछ। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिका कारणले मिश्रित प्रतिक्रिया, राजनीतिकमा बहस चर्कियो। सीमा विवादबारे सल्ट्याउने तयारीमा सरकार। झापामा रतुवा खोलामा फेला परेकी युवतीको ट्याटुबाट पहिचान खुल्यो, घटनाबारे के भन्छ त प्रहरी? र एमाले महासचिव भन्छन्, प्रधानमन्त्री शाह राष्ट्रको प्रतिनिधित्व गर्छन् कि अरूको? आजको मौसम यी प्रदेशमा चट्याङसहित वर्षातको सम्भावना। पूर्वी क्षेत्रमा यातायात व्यवस्थापन समितिको नयाँ नेतृत्व। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको पछिल्लो अभिव्यक्तिलाई लिएर राजनीतिक वृत्तमा तीव्र प्रतिक्रिया देखिएको छ। विपक्षी दल तथा विभिन्न राजनीतिक नेताहरूले प्रधानमन्त्रीको अभिव्यक्तिलाई अपरिपक्व र कूटनीतिक रूपमा संवेदनशील भन्दै आलोचना गरेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले विकसित राजनीतिक परिस्थितिबारे छलफल गर्न आकस्मिक बैठक बोलाएको जनाएको छ। बैठकमा प्रधानमन्त्रीको अभिव्यक्ति, त्यसबाट उत्पन्न राजनीतिक प्रभाव तथा सरकारको आगामी रणनीति बारेमा छलफल हुने बताइएको छ। प्रधानमन्त्री शाहले प्रतिनिधि सभामा दिएको अभिव्यक्तिपछि सामाजिक सञ्जालदेखि राजनीतिक मञ्चसम्म तीखा टिप्पणी भइरहेका छन्। केही नेताहरूले देशको हितभन्दा बाह्य शक्तिलाई खुसी पार्ने प्रयास भएको आरोप लगाएका छन् भने समर्थकहरूले भने प्रधानमन्त्रीले सीमा समस्या र राष्ट्रिय हितको विषय उठाएको दावी गरेका छन्। परराष्ट्र मन्त्रालयले यसअघि नै प्रधानमन्त्री भनाई 10 गजा क्षेत्र अतिक्रमण र सीमा वारपारको भोग अधिकार सन्दर्भमा आएको भन्दै स्पष्टीकरण दिइसकेका छन्, तर विवादमा भने अझै राजनीतिक बहसको केन्द्रमा रहेको छ। उता काठमाडौँ महानगरपालिकाको छात्रवृत्ति छनौट परीक्षा 14,057 जना विद्यार्थी उत्तीर्ण भएका छन्। महानगरपालिकाको आइतबार सञ्चालित छात्रवृत्ति छनौट परीक्षामा 14,057 जना विद्यार्थी उत्तीर्ण भएका हुन्। छात्रवृत्ति परीक्षा समितिको निर्णय अनुसार न्यूनतम 40 अङ्क प्राप्त गर्ने विद्यार्थीको प्रारम्भिक योग्यता क्रमसहितको नतिजा प्रकाशन गरिएको छ। छात्रवृत्ति उक्त महानगरपालिका अन्तर्गत सञ्चालन रहेको संस्थागत शिक्षण संस्थाको शैक्षिक सत्र 2083-84 मा कक्षा 11 र 12 मा अध्ययन अध्ययनका लागि भएको महानगरपालिकाले जनाएको छ। नतिजा अनलाइन फारम भरेको पोर्टलमा आफ्नो रोल नम्बर, जन्म मिति र पासपोर्ट, मोबाइल नम्बर, इमेल प्राप्त राखी प्राप्त हेर्न सकिने व्यवस्था मिलाइएको छ। महानगरको शिक्षा अधिकारी एवं परीक्षा समितिको संयोजक नवराज ढकालले पारम्परिक नतिजा भएकाले नतिजामा चित्त नबुझे जेठ 20 गते कार्यालय समयभित्र पुनर्योगको लागि निवेदन दिन सकिने जानकारी दिए। उनका अनुसार परीक्षामा उच्चतम अङ्क प्राप्त गर्ने एकजना विद्यार्थीले 92 अङ्क प्राप्त गरेका छन्। त्यस्तै दोस्रो उच्चतम प्राप्त गर्ने एकजना विद्यार्थीले 91 अङ्क र तेस्रो 5 जना विद्यार्थीले 90 अङ्क पाएका छन्। प्रकाशित नतिजा चित्त नबुझेमा 1000 रुपियाँ राजस्व दाखिल गरेर प्रवेश पत्रको प्रतिलिपिसहित जेठ 20 गतेभित्र शिक्षा विभागमा निवेदन दिन सकिने महानगरले जनाएको छ। छात्रवृत्ति अध्ययन गर्ने विद्यार्थी छनौटका लागि महानगरपालिकाले गत जेठ 3 गते सूचना प्रकाशन गरेको थियो। छात्रवृत्तिका लागि 83 वटा केन्द्रमा परीक्षा सञ्चालन भएको थियो। परीक्षाको लागि अनलाइन प्रणाली मार्फत आवेदन दिन 16,594 जना छात्र, 10,333 जना छात्र र 6 जना अन्य गरी 26,888 जना विद्यार्थी मध्ये 26,603 जनाको आवेदन स्वीकृत भएको थियो। स्वीकृत आवेदक मध्ये 22,020 जना विद्यार्थी परीक्षामा सहभागी भएको महानगरपालिकाले जानकारी दिएको छ। उता श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ हर्क राईले प्रधानमन्त्रीले सदनमा दिएको अभिव्यक्ति राष्ट्रघाती भएको आरोप लगाएका छन्। हिजो पूर्व तालिका बिना बोलाइएको सदनको बैठकमा प्रधानमन्त्रीले नेपालले भारतको भूमि धेरै ठाउँमा मिचेको छ भनी दिएको अभिव्यक्ति पार्टीले आपत्ति जनाउँदै विरोध गरेको छ। अध्यक्ष साम्पाङले जारी गरेको विज्ञप्तिमा राजसभाका सभापति रवि लामिछाने भारत जानुअघि भारतलाई रिझाउन प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिएको हुन सक्ने आशंका व्यक्त गरेको छ। प्रधानमन्त्रीको भनाइले नेपाली सीमा मिचिएको कुरालाई रफा दफा गर्ने, लिपुलेख र लिम्पियाधुरा फिर्ता गर्नुपर्छ भन्ने नेपाली जनताको मागलाई सामसुम पार्ने तथा नेपालले धेरै ठाउँमा भूमि भारतलाई छाडिदिनु पर्ने राष्ट्रघाती बदनीयत प्रष्ट पारेको छ, विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्रीले बोलेको यो कुराले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि र स्थिति के हो भन्ने बारे गम्भीर स्पष्ट अस्पष्टता व्यक्त गरेको छ। पार्टीले नेपाली सेनालाई मन्त्रीको गाडीको ढोका खोल्न र आफ्नो गरिब जनताको बस्ती सुकुम्बासी बस्तीमा हमला गर्नमै सीमित राख्दै आएको सरकारले सिमानामा सेनालाई चियाउन समेत नपठाउनु तर उल्टै नेपालले भारतको सीमा धेरै ठाउँमा मिचेको भन्नुले सीमा रक्षा र भौगोलिक अखण्डताप्रति प्रधानमन्त्री र सरकार प्रतिबद्ध नरहेको उनले आरोप लगाएका छन्। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले सीमा विवाद सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। प्रधानमन्त्रीले संसदमा नेपाल भारत सीमा विवादबारे भारतले पनि मिचेको छ, नेपालले पनि मिचेको छ भन्ने आशयको अभिव्यक्ति दिएको उल्लेख गर्दै विप्लवले त्यसलाई असहनीय, निन्दनीय र गैर जिम्मेवारी टिप्पणी भनेका छन्। सामाजिक सञ्जालमा भिडियो मार्फत जानका प्रतिक्रिया जारी गर्दै उनले नेपाल भारत सीमा विवाद दुवै देशको कमजोरीको परिणाम नभए भारतले लामो समयदेखि नेपालको भूभाग मिच्दै आएको विषय भएको दावी गरे। कालापानी, लिम्पियाधुरा, लिपुलेख, सुस्ता र महेशपुर लगायतका 64वटा भन्दा बढी स्थानमा भारतीय अतिक्रमण बारेमा विज्ञहरूले निरन्तर आवाज उठाउँदै आएको उनले बताएका छन्। राष्ट्रको यति संवेदनशील विषयलाई हल्का ढंगले प्रस्तुत गर्नु जनतालाई र राष्ट्रलाई हेप्ने काम हो, विप्लवले भने। यो सहन सकिने विषय होइन। उनले प्रधानमन्त्री संसदको रोस्टमबाट यस्तो अभिव्यक्ति दिँदा पनि संसदहरूले प्रतिवाद नगरेको भन्दै संसदको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। यस संसदको विषयमा दब्बु, बोधो र हल्का देखिएको उनको टिप्पणी छ। विप्लवले प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिबारे देशलाई जवाब दिनुपर्ने र माफ माग्नुपर्ने माग गरे। प्रधानमन्त्रीले यस विषयमा देशलाई स्पष्ट पार्न र जवाब दिन पर्छ र माफी माग्नुपर्छ। साथै यस्तो अभिव्यक्ति दिने व्यक्ति प्रधानमन्त्री पदका लागि योग्य हो कि होइन भन्ने प्रश्न समेत उठेको छ, उनले बताएका छन्। नेपाली कांग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको सीमा विवाद सम्बन्धी अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाउँदै त्यसलाई राष्ट्रहित विपरीत, गैर जिम्मेवारी र कूटनीतिक मर्यादा विपरीतको भनाइ भएको दावी गरेका छन्। कांग्रेसका प्रवक्ता देवराज चालिसेद्वारा आइतबार जारी विज्ञप्तिमा प्रधानमन्त्रीले प्रतिनिधि सभाको बैठकमा हामीले पनि धेरै ठाउँमा सीमा मिचेका छौँ भन्ने अभिव्यक्ति दिएको उल्लेख गर्दै त्यसले नेपालको सार्वभौमिक सत्ता, राष्ट्रिय अखण्डता र स्थापित राष्ट्रिय अडानलाई कमजोर बनाएको उल्लेख गरेको छ। कांग्रेसले नेपालको संवैधानिक नक्सा, ऐतिहासिक तथ्य तथा आम नेपालीको राष्ट्रिय भावनामाथि गम्भीर आघात पुर्याएको जनाएको छ। कांग्रेसले लिम्पियाधुरा, लिपुलेख र कालापानीसहित नेपाली भूमिमाथि रहेको अतिक्रमणको विषयलाई कमजोर पार्ने गरी प्रधानमन्त्रीबाट अभिव्यक्ति आउनु दुखद भएको जनाएको छ। कांग्रेस अनुसार यो अभिव्यक्तिले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको दावी र कूटनीतिक विश्वसनीयता कमजोर बनाउने जोखिम रहेको उल्लेख गरेको छ। विज्ञप्तिमा प्रधानमन्त्रीले दुई देशबीचको सीमा समस्या समाधानका लागि स्थापित कूटनीतिक संयन्त्रलाई व्यवस्था गर्दै यस्तो टिप्पणी गर्नुले नेपालले कूटनीतिक परिपक्वतामाथि नै प्रश्न उठाएको उल्लेख गरिएको छ। कांग्रेसले प्रधानमन्त्रीले संसदमा व्यक्त गरेको धारणा सरकारको आधिकारिक दृष्टिकोण हो वा व्यक्तिगत अभिव्यक्ति हो भन्ने विषयमा स्पष्ट पार्न माग समेत गरेको छ।
उता सरकारले राष्ट्र सेवक कर्मचारीको तलब वृद्धि सम्बन्धी विवादबारे स्पष्ट पार्दै कुल 21% वृद्धि भएको दावी गरेको छ। सरकारको पक्षका अनुसार तलब वृद्धिलाई लिएर बाहिर सरकारले ढाँटे वा झुक्क्यायो भन्ने अप्ठ्यारो आरोप उठेपछि त्यसको खण्डन गरिएको छ। सरकारका अनुसार 10% आधार तलब बेसिक पेमा वृद्धि गरिएको छ भने 10% कार्य सम्पादनसँग जोडिने गरी वृद्धि गरिएको छ। सरकारले यसलाई कुल 21% तलब वृद्धि नै भएको भन्दै कुनै भ्रममा नपर्न आग्रह समेत गरेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने 5 दिने भ्रमणका लागि आज प्रस्थान गर्दैछन्। उनी भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा भारत जान लागेका छन्। लामिछाने ज्येष्ठ 22 गते स्वदेश फर्किनेछन्। राजसपाका प्रवक्ता मनिष झाले आइतबार नै प्रेस विज्ञप्ति जारी गरेर भ्रमण बारेमा बताएका थिए। लामिछानेले नयाँ दिल्लीमा उच्च स्तरीय राजनीतिक तथा कूटनीतिक भेटघाट गर्ने कार्यसूची सार्वजनिक भएको छ। लामिछानेले भारतमा रहेका नेपाली समुदाय र पार्टीको शुभेच्छुकहरूसँग पनि अन्तर्क्रिया गर्ने तालिका छ। लामिछाने व्यक्तिगत भ्रमणको सिलसिलामा अयोध्या समेत जाने तालिका छ। भारतीय जनता पार्टी बीजेपीका विदेश विभाग इन्चार्ज विजय चौथाइवालाले पनि प्रेस विज्ञप्ति जारी गरी लामिछाने भारत भ्रमण हुन लागेको बताए। उनले भारतीय जनता पार्टी अध्यक्ष नितिन नवीन सहित वरिष्ठ नेताहरूसँग नयाँ दिल्लीमा भेटको तालिका रहेको बताएका छन्। लामिछाने भ्रमणको टोलीमा राजसपा महामन्त्री एवं प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, सचिवालय सदस्य एवं प्रतिनिधि सभा सदस्य दीपक बोहरा, निकिता पौडेल र प्रदीप आचार्य रहने बताइएको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे सिंहदरबारमा बस्नेछ। आजको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गत शुक्रबार संसदमा प्रस्तुत गरेको आगामी वर्ष 2083-84 को बजेटमाथि छलफल गर्ने कार्यसूची रहेको छ। कार्यसूची अनुसार अर्थमन्त्री वाग्लेले वक्तव्यसहित आर्थिक वर्ष 2083-84 को राजस्व र व्यवहारको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। यसैगरी बैठकमा आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ हुने जनाइएको छ। उता नेपाल भारत सीमा लिपुलेखको सम्बन्धमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति अहिले चर्चामा छ। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतीय भूमि मिचेको अभिव्यक्ति दिएपछि नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले आपत्ति जनाएका छन्। प्रधानमन्त्रीको उक्त अभिव्यक्ति सार्वजनिक भए लगत्तै उपसभापति शर्माले सामाजिक सञ्जाल एक्स ट्विटरमा लेख्दै देशको प्रधानमन्त्रीले संवेदनशील कूटनीतिक विषयमा बोल्नु अघि सोचेर मात्र बोल्नुपर्ने बताएका छन्। उनले लेखेका छन्, देशको प्रधानमन्त्रीले बोल्नु अघि दर्जन पटक सोचेर बोल्नुपर्छ। संवेदनशील कूटनीतिक प्रश्नमा संयम र परिपक्वता अझै जरुरी छ। वर्तमान सरकारको सहभागी प्रमुख दल राष्ट्रिय बैठक आज बस्न थालेको छ।
रासपाको सचिवालय।
आइतबार बस्ने तय भएको बैठकको अन्तिम समयमा स्थगित भएको थियो। सोही बैठक आज बिहान 8 बजे बस्न लागेको छ। बैठकमा समसामयिक राजनीतिक र पार्टी गतिविधि, अनुशासन आयोग, निर्वाचन आयोग, विभागहरूको मनोनयनको विषयमा छलफल गर्ने कार्यसूची तय भएको छ। बैठकमा अनुशासनात्मक कारबाही, प्रदेश अधिवेशन, कार्यविधि, महाधिवेशन, मूल आयोजक समिति अन्तर्गत उपसमिति, महाधिवेशन, निर्वाचन कार्यविधि, विधान संशोधन, संघीय सांसदहरूको पार्टी जिम्मेवारी लगायतका विषयमा छलफल हुने कार्यसूची रहेको जानकारी आएको छ। उता बालेन्द्र शाह बालेन नेतृत्वको सरकार झन्डै 2/3 बहुमतको सरकार हो। विगतको सरकारले लामो कालखण्डमा शासनमा रहँदा बखत पनि नक्कली सुकुम्बासी हटाउ र सक्कली सुकुम्बासी पहिचान गरेर तिनलाई उचित व्यवस्थापनको काम गर भन्ने जनादेशलाई पूरा गराउन सकेका थिएनन्। उक्त कामलाई बालेन नेतृत्वको सरकारले केही दिनमै पूरा गरेर देखाइदियो। उता वास्तविक सुकुम्बासीको पहिचान भएकालाई सरकारले कसरी व्यवस्थापन गर्ला भन्ने कुरा विश्व भविष्यको लागि जिम्मा लगाएर बस्नु उचित हुनेछ। देशमा भएका आम भ्रष्टाचारलाई खोजबिन गरेर उचित कारवाही गर्नुपर्ने जनादेशको अर्को महत्त्वपूर्ण अध्यादेश रहेको थियो, जुन कामलाई बालेन सरकारले हाल द्रुत गतिमा अगाडि बढाइरहेको छ। बालेन नेतृत्वको सरकारले विगतमा भएका वा हुने गरेका क्रियाकलाप गलत क्रियाकलाप निमेट्यान्न पारेर लैजाने र भविष्यमा पनि अनैतिक काम गर्नु नहुने रहेछ भन्ने खालको पाठ पढाउने धुनमा रहेको पाइन्छ। मूल रूपमा भन्ने हो भने विगतमा सत्तारूढ राजनीतिक दलका नेता अनि तिनलाई अनैतिक काममा लाग्न हौसला प्रदान गरेका, देशको ढुकुटी रित्ताउने काममा लागेका जोसुकैलाई पनि नछोडी उचित कारबाहीको दायरामा ल्याउन सक्ने क्षमता हालको बालेन नेतृत्वको सरकारसँग रहेको पाइन्छ। यसै क्षमताका कारणले सरकारले गर्दै गरेका अनेकौं थरीका सुधारका कामले आम नेपाली जनताको मन जित्न सफल बन्दै गएको छ। विदेशी विशिष्ट पाहुना नेपाल आउँदा यहाँको विशिष्ट व्यक्तिलाई भेट्न जानुको सट्टा हाम्रै विशिष्ट व्यक्तिहरू उनीहरूलाई भेट्न हतारेर पुग्ने चलनको अन्त्य गर्दै सरकारबाट नयाँ तरिका अपनाएर नेपालको भाउ बढाउने काम भएको छ। सरकारको विभिन्न देशसँगको कूटनीतिक मैत्रीपूर्ण सम्बन्धको कारणले गर्दा छिमेकी लगायतका अन्य देशहरूबाट हामीलाई विकासका विभिन्न क्षेत्रमा हुनुपर्ने सहयोगको अपेक्षा राख्न सकिने अवस्था सिर्जना हुँदै जान थालेको छ। अर्को कुरा, बालेन सरकारले साना सहकारी पीडितहरूले पाउनुपर्ने रकम केही मात्रामा प्रदान गरेको छ। अब क्रमशः प्रदान गर्ने जाने ताकमा सरकार रहेको होला भन्न सकिने अवस्था बनेको छ। सरकारी कर्मचारीमा अनुशासन तथा कर्तव्य निष्ठाको विकास गराउनमा सरकार दत्तचित्त भएर लागेको छ।
विगतका सरकारले लुटेर खाएको र बाध्यतावश बन्द भएका उद्योगहरू जति सक्दो चाँडो खोल्ने दाउमा छ सरकार। बन्द भएका उद्योगहरू खोल्ने हाम्रा हजारौं युवाहरूको बाध्यता भएर विदेश जानै पर्ने अवस्थाको अन्त्य भई स्वदेशमै बाँच्न र कमाउन सकिने अवस्था सिर्जना चाँडै हुनेछ भन्ने कुरामा आशावादी बन्न सकिने ठाउँ रहेको छ। आर्थिक क्षेत्रमा हेर्ने हो भने नयाँ सरकारले आर्थिक मितव्ययिता नीति अपनाएको छ। विगतका सरकारले आफ्नो ढुकुटीको मूल चाबी हातमा थुनेर देश लुट्ने बाटोमा हिँड्ने परम्परा बसेकोमा यसलाई नामोट पार्ने धुनमा बालेन सरकार लागेको छ। वर्तमान सरकार विगतमा सरकारहरूको तुलनामा आर्थिक मितव्ययिताको सबल पक्षका लागि कारणले राज्यको शासकीय खर्चमा मितव्ययिताको सिद्धान्तका लागू भएको छ। सरकारको छोटो समयमा गरेको यस सकारात्मक कामको कारणले विपक्षी राजनीतिक दलको मानस पटलमा आगो बल्न थालेको छ। यो आगोको पिरोलो तातोले आफैलाई भतभत पोल्न थालेको कारणले अब बालेन सरकारलाई कसरी ढाल्ने भन्ने उपायको खोजीमा लागेको देखिन्छ। झन्डै 2/3 बहुमतको सरकार भएको हुनाले यसलाई हत्तपत्त ढाल्न सकिने अवस्था छैन भन्ने कुरा बुझेका प्रमुख प्रतिपक्षी राजनीतिक दलहरूले सरकारका जरा काट्न मजाले सुरु गरेका भान हुन थालेको छ। प्रतिपक्षीका जरा काट्न तत्काल सरकार ढाल्ने कार्यमा तदारुकताका साथ लागिरहँदा सरकार कतिको शक्तिशाली छ, उसको विपक्षीले जरा काटाइलाई नियालिरहेको छ वा छैन र ढल्ने हो कि होइन भन्ने जस्ता यावत कुराहरू सरकारको अबको कार्यशैली र कार्यशैलीमा भर पर्ने वा जोडिने विषयहरू हुन्। प्रतिपक्षीहरूले आफूले साँच्चै चाहेको खण्डमा केही घण्टामा नै बालेन सरकार ढाल्न सक्ने क्षमता रहेको कुरा बताउन आफ्नो पुरुषार्थको नाङ्गो गाना गाइरहेका छन्। ती नेताले आम जनतालाई आह्वान गर्दै वर्तमान बालेन सरकार ढाल्नलाई साथ दिन भनेर आह्वान गरिरहेका छन्। तर जनताले पत्याएर सम्मानका साथ सडक आन्दोलनमा उत्रिने काममा सघाउलान् त यो भने हेर्न बाँकी छ भन्ने कुरा महत्त्वपूर्ण रहेको छ।